नमस्कार। कार्यक्रम विशेष संवादबाट सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत छ। कार्यक्रम विशेष संवादमा आज हामीले खास गरेर अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित महेन्द्र विद्याबोध नेत्रलाल राममणि माध्यमिक विद्यालयमा यही आउँदो जेठ 24 गते व्यवस्थापन समितिको लागि निर्वाचन हुने भएको छ। उक्त विद्यालयको व्यवस्थापन समिति निर्माणमा धेरै छलफल, स्थानीय रूपमा धेरै छलफल र बहस भए पनि अन्त्यमा शिक्षा नीति अनुरूप नै व्यवस्थापन समितिको लागि निर्वाचन प्रणाली अनुसार व्यवस्थापन समिति निर्माणको लागि व्यवस्थापन समितिको चुनाव हुने भएको छ। अहिलेसम्म जम्मा 8 जनाले उम्मेदवारी दिनुभएको छ र आज उक्त निर्वाचन प्रणालीको लागि आचार संहिता लागू भएको जनाइएको छ। उक्त 8 जना निर्वाचन सदस्य अथवा उम्मेदवारहरू बीचमा आज हामीले जम्मा 2 जना व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ, जसमा नसिरुद्दिन मिया र शङ्कर प्रसाद भूषाल हुनुहुन्छ। उहाँहरूसँग आज हामीले स्कुल सुधारको लागि अथवा गुणस्तरीय शिक्षाको लागि तपाईँहरूको के लक्ष्य छ र तपाईँको उम्मेदवारी किन रहेको छ, स्कुल सुधारको लागि कस्ता कस्ता पहलहरू तपाईँहरूले अपनाउनु हुनेछ भनेर हामीले प्रश्न राखेका थियौँ। उहाँहरूसँग गरिएको छोटो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
आदरणीय साथीहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 मा रहेको महेन्द्र विद्याबोध नेत्रलाल माध्यमिक विद्यालयमा अहिले 24 गते, खास गरेर जेठको 24 गते विद्यालय व्यवस्थापन समितिको एउटा चुनाव हुने भएको छ र त्यसका एकजना उम्मेदवार हुनुहुन्छ, नसिबुद्दिन मिया हुनुहुन्छ र उहाँसँग हामीले उहाँको उम्मेदवारी किन त र के को कारणले उहाँले खास गरेर विद्यालय सुधारको लागि कस्ता कस्ता योजना छन् उहाँसँग हामीले कुराकानी गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
के छ हजुरले यो खास गरेर विद्यालयको लागि उम्मेदवारी दिनुभएको रहेछ, यो के को लागि दिनुभयो अथवा तपाईँको के छ यसमा एजेन्डाहरू के के छन् तपाईँका?
प्रथमतः सबैभन्दा तपाईँको न्युज मार्फतबाट, तपाईँको च्यानल मार्फत सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म श्री महेन्द्र विद्याबोध नेत्रलाल राममणि माध्यमिक विद्यालय छत्रदेव गाउँपालिका वडा नम्बर 4 को एउटा व्यवस्थापन समितिको सदस्यको उम्मेदवार म नसिबुद्दिन मिया भएको हुँदा सबैमा अवगत गर्न चाहन्छु। र त्यहाँ खास गरी विद्यालयमा अहिलेको समय सान्दर्भिक समय सापेक्षिक अनुसार त्यहाँ विद्यालयको शिक्षामा परिवर्तन गर्नुपर्ने मूलत प्रथम एउटा सिपमूलक तालिमको लागि, सिपमूलक शिक्षाको लागि र शैक्षिक गुणस्तरको लागि सङ्ख्यात्मक नभइकन गुणात्मक शिक्षाको निमित्त त्यहाँ भएका शिक्षामा कमी रहेका, जस्तै अहिलेको आवश्यकता भनेको जेन्युन शिक्षाले जेन्युन एउटा परीक्षार्थीमा एउटा निष्कर्ष निकाल्नुपर्ने हामीले बाध्यता पुरातन शैलीका रूढिवादी संस्कार शिक्षाभन्दा पनि नवीनतम शिक्षाको उजागर गर्नको निमित्त मेरो उम्मेदवारी रहेको छ। र विशेष गरी त्यो विद्यालयमा हामी विगत 12 कक्षासम्म त्यो विद्यालयमा अध्यापन भइरहेको छ। तत्कालको अवस्थामा त्यहाँ ब्याचलर जोइन भएको छैन। हाम्रा चेलीबेटी, हाम्रा बुहारीहरू पढ्न नपाएको अवस्था, हाम्रो बस्ती पलायन भएको अवस्था, त्यो विस्थापित बस्तीलाई पनि रोक्नको निमित्त ब्याचलर केही नभए तापनि हामी आउने शैक्षिक सत्र 2082बाट हामी एजुकेसनबाट ब्याचलर जोइन गर्ने अवस्थामा को हाम्रो एउटा योजना छ। र विद्यालय परिवारले, विद्यालयले एउटा त्यहाँको योजना बनाएको छ, कार्य दिशा कार्य योजना बनाएको छ। त्यसमा हातेमालो गर्दै र हाम्रा रहेका नवीनतम मागहरू, हाम्रा उम्मेदवारका सबैका संयुक्त मागहरूलाई सम्बोधन गरी अर्घाखाँची जिल्लाको 2018 सालमा स्थापना भएको विद्यालयलाई हामी यो विद्यालयलाई पुनः अर्घाखाँचीमा फेरि यो स्कुललाई हामी नयाँ समितिले निर्माण गर्न खोजेका छौँ।
हजुरले अहिले भन्दै हुनुहुन्छ त्यो कुरो हामी पछि उठाउँला। खास गरेर दुईवटा विद्यालय अथवा सामुदायिक विद्यालयको छेउछाउमा
हजुर
अन्य विद्यालयहरू पनि रहेका छन्, प्राइभेट स्कुलहरू, अनि खास गरेर धेरै विद्यार्थीहरू त्यसमा गइराखेको देखिन्छ।
छन्।
तपाईँहरूले विद्यार्थीको सङ्ख्याभन्दा पनि गुणात्मक शिक्षाको कुराहरू ल्याउनु भयो, के छ खास गरी 1, 2, 3 मा भन्दा कसरी सुधार गर्न सकिन्छ यो विद्यालयलाई?
ठिक छ। हाम्रो विद्यालयको नजिकै भएका नाम नलिउँ, यहाँ हामीसँग नजिक नाम लिँदा अलि अप्ठ्यारो पर्ला, सामुदायिक विद्यालयभन्दा निजी बोर्डिङहरू रहेको हुँदा हाम्रा विद्यार्थीहरू त्यहाँ छत्रदेव गाउँपालिका वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4 का विद्यार्थीहरू त्यहाँ अध्यापन हुनुको कारण के छ भन्नुहुन्छ भने सामुदायिक विद्यालय गरिबले पढ्नुपर्छ, गरिबको मात्रै विद्यालय भन्ने खालको मनसाय रहेको, र त्यहाँ शिक्षामा गुणस्तरको लागि हामीसँग त्यो मौजुदमा रहेको खातामा रहेको पैसालाई त्यसलाई ब्याजमा राखेर हुन्छ या मुद्दतीमा राखेर हुन्छ, हामी त्यो विद्यालयका शिक्षकहरूमा मैले प्रश्न खडा गर्न खोजेको होइन, त्यसमा पनि अतिरिक्त कक्षा सञ्चालन गरेर हामी निजी विद्यालयको तुलनामा उदाहरणको लागि हामी निजी विद्यालयभन्दा सामुदायिक विद्यालय पनि राम्रो हुन्छ है भन्ने खालको साङ्केतिक हामी 3 वर्षभित्र परिवर्तन गर्न चाहन्छौँ। एक नम्बरमा हाम्रो त्यसको लागि उम्मेदवारी छ। दुई नम्बरमा मैले एक मेरो कुरा भन्दै गर्छु। दुई नम्बरमा के छ भन्नुहुन्छ भने ब्याचलर जोइन हुने बित्तिकै विद्यार्थीहरू नपाएको हुँदाखेरि हामी जसरी हुन्छ 2082 आर्थिक यो शैक्षिक सत्र 2082मा परिवर्तन गरेर त्यहाँ हामी निर्वाचित भइसकेपछि त्यहाँ व्यवस्था समिति गठन भइसकेपछि हामी ब्याचलरबाट एजुकेसन शिक्षा चाहिँ हामी लागू गर्छौँ। यसमा चाहिँ हामी प्रतिबद्ध छ। 3 नम्बरमा बोर्डिङहरूको तुलनामा गुणात्मक शिक्षाको लागि हामी सङ्ख्यात्मक विद्यार्थीहरू उत्पादन गर्ने र गुणात्मक शिक्षा दिने कुरामा हामीहरूको योजना कुनै पनि कमजोर छैन। त्यसैको लागि हाम्रो उम्मेदवारी छ।
धन्यवाद जानकारीको लागि हजुरलाई।
हस्, धन्यवाद।
यति बेला हामीसँग छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 का स्थानीयवासी तथा यस छत्रदेव 4 मा रहेको महेन्द्र विद्याबोध नेत्रलाल माध्यमिक विद्यालयका खास गरेर अहिले जेठ 24 गते चुनाव हुँदैछ व्यवस्थापन समितिको, यसका उम्मेदवार एकजना सदस्य हुनुहुन्छ शङ्कर भुसाल। उहाँसँग हामीले केही उहाँको प्रतिक्रिया लिँदैछौँ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर आराम हजुरलाई?
अनि के छ अब 24 गते हजुरले यो स्कुलको व्यवस्थापन समितिको लागि उम्मेदवारी दिनुभएको रहेछ, हजुरको उम्मेदवारी किन?
हजुर, मेरो उम्मेदवारी त किनभने स्कुलमा पठन पाठन एकदम नियमित राम्रोसँग हुनुपऱ्यो अनि विद्यार्थीलाई पनि एक्स्ट्रा क्लासको व्यवस्था सञ्चालन गर्ने मेरो अभिलाषा छ। अनि नियमित ट्युसन पनि राख्ने व्यवस्था मैले सोचेको छु त्यही स्कुलको कोषभित्रबाट नै। अनि स्कुलमा पढ्ने क्रममा कोही विद्यार्थीहरू कापी कलम नसक्ने, किन्न नसक्ने अवस्थाका पनि विद्यार्थीहरू छन्, उनीहरूलाई पनि केही राहत होस् भन्ने मेरो एउटा अभिलाषा छ। म त्यही अभिलाषा लिएर चाहिँ आफ्नो विद्यार्थीहरू पनि, मेरो छोराछोरी पनि त्यही पढ्ने हुनाले विद्यालयलाई मैले केही सुधार्न सक्छु कि भन्ने मेरो एउटा अभिलाषा छ। त्यस कारण चाहिँ मैले चाहिँ यसरी चाहिँ सदस्य पदमा नाम लिएको छु। भोलि बिहान उम्मेदवार अध्यक्ष पदको पनि हुन सक्छु कि भन्ने मसँग अभिलाषा छ।
अनि खास गरेर तपाईँकै विद्यालय अथवा तपाईँले उम्मेदवारी दिएकै विद्यालयको आसपासमा दुईवटा विद्यालय अथवा प्राइभेट विद्यालयहरू छन् अनि विद्यार्थीहरू धेरैजसो उक्त विद्यालयहरूमा गइराखेका छन्। विद्यार्थीहरूलाई आकर्षण गर्न अथवा गुणस्तरीय शिक्षा प्रदान गर्न तपाईँको भूमिका कस्तो रहन्छ अथवा तपाईँ विजयी हुनुभयो भने तपाईँको कस्तो रहन्छ?
मेरो भूमिका कस्तो रहन्छ भन्ने कुरा त भोलि बिहान तपाईँको विद्यार्थीहरूबाट नै थाहा हुने कुरा हो। मेरो सोच के छ भने विद्यार्थीहरूलाई एकदम सबभन्दा पहिला त मास्टरहरूलाई राम्रोसँग नियमित क्लासमा अनि नियमित 10 बजे नै स्कुल आउने र 4 बजेसम्म अनिवार्य पठन पाठन गर्ने अनि विद्यार्थीहरूलाई त्यहाँनिर कसरी पठन पाठन गर्नुभएको छ क्लास क्लासमा चेक गर्ने अनि विद्यार्थीको होमवर्क कस्तो छ अनि त्यो पनि चेक गर्ने अनि विद्यार्थीहरूलाई के आवश्यकता छ, विद्यार्थीले के खोजेको रहेको छ त्यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
खास गरेर मैले भनेको अझै मैले यसको उत्तर पाइनँ। दुईवटा विद्यालयहरू छेउछाउमा छन्, प्राइभेट विद्यालयहरू, अनि तपाईँले गुणस्तरीय शिक्षा दिन्छु भन्नुभएको छ।
हजुर हजुर हजुर
अहिले पनि त विद्यालयहरूमा अहिले पनि त व्यवस्थापन समिति यसभन्दा अगाडि पनि हुनुहुन्छ, उहाँहरूले पनि पहल गर्नुभयो होला।
हजुर हुनुहुन्थ्यो। हजुर,
आफ्नो विद्यालयमा विद्यार्थी आकर्षण गर्ने तपाईँको 1, 2, 3 मा के छन् तपाईँका विचारहरू, के छन् तपाईँको यो उद्देश्य के छन् उठ्नुको?
उद्देश्य त सबभन्दा पहिला चाहिँ पठन पाठन नियमित र राम्रोसँग भयो भने निश्चय पनि मलाई लाग्छ मान्छेले सरकारी विद्यालयमा नै पढाउँछ, किनकि प्राइभेट शिक्षा पढाउनको लागि पनि पैसै खर्च गर्नुपर्छ। सरकारीमा पढाउँदाखेरि शिक्षकहरूलाई राम्रोसँग ध्यान दियो भने, पठन पाठन राम्रो भयो भने मलाई लाग्छ भोलि बिहानको दिनमा सबै महानुभावहरूले बुझेर शिक्षाप्रति ध्यान दिएर स्कुलमै, सरकारी स्कुलमा नै पढाउनुहुनेछ भन्ने मलाई आशा लाग्छ।
धन्यवाद हजुर।